राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भिजिट भिसा प्रकरणमा छानबिन गर्न माग गरे पनि आफूहरूको माग व्यवस्था गरेको जनाउँदै प्रतिनिधि सभाको बुधबारको बैठक बहिष्कार गरेका छन्। बैठक प्रारम्भ हुनासाथ रासोपाका सांसद सोभिता गौतमले भिजिट भिसा छानबिनका लागि उच्च स्तरीय आयोग वा संसदीय छानबिन समिति गठन नभएसम्म सदनको बैठक बहिष्कार जारी रहने जानकारी दिनुभयो। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद अनिसा नेपालीले भिजिट भिसा दुरुपयोग प्रकरणको छानबिनका लागि उच्च स्तरीय आयोग गठन नभएसम्म संसद बहिष्कार गर्ने दावी गर्नुभयो। उहाँले भिजिट भिसा प्रकरणमा आफ्नो पार्टी निरन्तर आन्दोलनमा भए पनि सरकारले नसुने झैं गरेकोमा आक्रोश पोख्नुभयो। भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्च स्तरीय छानबिन समितिको माग गरेर लामो समयदेखि सरकारसँग जोरदार माग गरेको बताउँदै सांसद नेपालीले तर सरकारले सुने पनि नसुने जस्तै गरेको भन्दै सरकारको कडा आलोचना गर्नुभयो। उता गृहमन्त्री रमेश लेखकले राजसभा सभापति रवि लामिछाने अमेरिका जाँदा भिजिट भिसामा गएको हो वा होइन भन्ने विषय स्पष्ट पार्न राजसभालाई आग्रह गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री लेखकले आफूले लामिछाने भिजिटरको रूपमा अमेरिका गएको भन्ने सुनेको बताउँदै त्यसबारे जानकारी दिन आग्रह गर्नुभयो। गृहमन्त्री लेखकले प्रश्न गर्नुभयो, रवि लामिछानेजी जो कुनै समय संयुक्त राज्य अमेरिकामा भिजिटरको रूपमा जानुभएको थियो भन्ने सुनेको थिएँ, उहाँ भिजिटरको रूपमा अमेरिका जानुभएको हो कि होइन प्रश्न गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रममा आबद्धले अब पहिले भन्दा दोब्बर उपचार सहायता प्राप्त गर्ने बताउनु भएको छ। मन्त्री पौडेलले आफ्नो पूर्व प्रतिबद्धता अनुसार 8 जटिल रोगका बिरामीले हाल पाइरहेको 1 लाख उपचारमा थप 1 लाख गरी 2 लाख सुविधा प्राप्त गर्न सक्ने उल्लेख गर्नुभएको छ। कडा रोग लागेर स्वास्थ्य उपचारका लागि खर्च जुटाउन नसकेर समस्या भोगिरहेका नागरिकको पीडामा राहत दिने सोचका साथ साउन 1 गतेबाट 8 प्रकारका बिरामीले हाम्रो पूर्व प्रतिबद्धता अनुसार स्वास्थ्य बीमा कार्यक्रम मार्फत 2 लाखको उपचार प्राप्त गर्ने व्यवस्था गरेका छौँ। मन्त्री पौडेलले बुधबार बिहान आफ्नो सामाजिक सञ्जालमा लेख्नु भएको छ। मन्त्री पौडेलका अनुसार अब क्यान्सर, मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, parkinsonism र अल्जाइमरका बिरामीले यो सुविधा प्राप्त गर्न सक्नेछन्। मन्त्री पौडेलले 8 जटिल रोगका बिरामीलाई राहत हुने हिसाबले रकम वृद्धि गर्ने घोषणा गर्नुभएको थियो। सोही अनुसार मन्त्रालयले स्वास्थ्य बीमा बोर्डलाई पत्राचार गरेको थियो। मंगलबार राति बसेको बोर्ड बैठकले 8 जटिल रोगीलाई 2 लाख उपचार खर्च दिने निर्णय गरेको कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले जानकारी दिनुभयो। उहाँका अनुसार साउन 1 गतेबाट यो निर्णय लागू हुनेछ। मन्त्री पौडेलले यसअघि स्वास्थ्य बीमाका सदस्यले आफू बसेकै ठाउँबाट उपचार लिन मिल्ने गरी प्रथम बिन्दु कायम गर्ने तथा हरेक तहमा बीमा सुविधा लिन सक्ने गरी नीतिगत निर्णय गर्नुभएको थियो। नेपाल प्रहरीले चितवन र गैडाकोटमा त्रिशुली तथा कालीगण्डकीको शिरमा वर्षा भएर बाढीको जोखिम हुने भन्दै चितवनमा अटल हुन सर्वसाधारणलाई अनुरोध गरेको छ। मंगलबार बिहान रसुवा र साँझ मुस्ताङमा आएको बाढीको प्रभाव चितवनमा पर्ने भन्दै नदी तटीय क्षेत्रमा सचेतना फैलाइएको हो। गैराती भारी वर्षा भएको र पानीको मुहानतर्फ पनि वर्षा भएको भन्दै नारायणी नदी किनार तथा यसको आसपासमा माइकिङ गर्दै सर्वसाधारणलाई सचेत गराइएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता रविन्द्र खनालले हिजोदेखि आज पनि नदी वरपरका स्थानीय बासिन्दालाई सचेत रहन सूचना गरेको जानकारी दिनुभयो। नारायणघाट बजार नजिक रहेको नारायणी नदी किनारमा राखिएका ठेलाका व्यापार मनोरञ्जनका लागि राखिएका मोटरबोट सबैलाई हटाएर अहिले खाली बनाएको उहाँले जानकारी दिनुभयो। भारी वर्षाका कारण हुन सक्ने बाढी पहिरो र अन्य क्षतिको जोखिम देखिएकोमा तुरन्त नजिकको सुरक्षा निकाय वा प्रहरी कन्ट्रोल 100मा जानकारी गराउन आग्रह गर्नुभएको छ। भोटेकोशीमा आएको बाढीको कारण यता नारायणी नदीमा पनि पानीको बहाव बढ्न सक्ने सम्भावना रहेको छ। नारायणी नदीमा पानीको सतह बढ्न सक्ने आशंका गरिएसँगै नारायणी नदी तटीय आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन नवलपुर प्रहरीले सूचना प्रसारण तथा माइकिङ गरेर आग्रह गरिरहेको छ। 2079 सालको निर्वाचनमा आफ्नै पार्टीका उम्मेद्वार हराउन भूमिका खेलेको भन्दै नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिले लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाललाई पार्टीबाट निष्कासन गरेको छ। नेपाली कांग्रेसमा इतर समूहमा रहेका खनाललाई 2079 सालको निर्वाचनमा पार्टीबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारीहरू विनोद चौधरी र देवेन्द्र राज कडेललाई असहयोग गरेको भन्दै पार्टीमा उजुरी परेको थियो। लामो समयपछि त्यो उजुरीलाई आधार मानेर कांग्रेस केन्द्रीय अनुशासन समितिले कारबाही गरी निष्कासन गरेको हो। समितिका सभापति आनन्द प्रसाद ढुङ्गानाले कांग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनलाई पत्र लेख्दै खनाललाई कारबाही गरेको जानकारी गराउनु भएको छ। पत्रमा नेपाली कांग्रेस लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनालले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन 2079मा पार्टीको आधिकारिक उम्मेद्वारलाई असहयोग गरेको भनी परेको उजुरीमा नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिबाट स्पष्टीकरण सोधिएकोमा जवाब चित्तबुझ्दो नदेखिएकोले एक वर्षको लागि नेपाली कांग्रेसको सदस्यबाट निष्कासन गर्ने निर्णय भएको उल्लेख गरिएको छ। असार 16 गते सुरु भएको कांग्रेस केन्द्रीय समिति बैठकमा पनि यो विषयले प्रवेश पाएको थियो। महामन्त्री खनालले आफूलाई कारबाही गर्ने सूचना पाएसँगै जिल्लामै पत्रकार सम्मेलन गरेर त्यसको प्रतिवाद गर्नुभएको थियो। नेता खनालले यसको जवाफ आफ्नो क्षेत्रमा रहेका पार्टी कमिटिले नै दिने बताउनु भएको छ। उहाँले कांग्रेस डन र धन भएकाहरूको कब्जामा गएको यो उदाहरण हो भन्दै यस्तै गर्दै गए 2084मा पार्टी सकिने मेसो हो, जसले गलती गरेको छ उसलाई जोगाउने र जसले निरन्तर पार्टी बचाउन लागिरहेको छ उसलाई सकाउने तरिकाले पार्टी चल्न सक्दैन भन्नुभयो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निरन्तर वर्षापछि सडक भाँसिँदा अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको दाउन्ने खण्ड बुधबार दिउँसोदेखि एकतर्फी सुचारू भएको छ। बिहानैबाट रोकिएका यात्रुवाहक र साना सवारी साधनलाई पालैपालो आउजाउ गर्न दिएको प्रहरीले जनाएको छ। बर्दाघाट नगरपालिका 4 खुर्सानी खोलामा बुधबार बिहान पख 3 फिट जति सडक भाँचिएपछि राजमार्ग अवरुद्ध भएको थियो। अहिले भाँसिएको स्थानमा माटो भरेर एकतर्फी सवारी सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय नवलपरासीका सूचना अधिकारी डीएसपी वीरदत्त पन्तले जानकारी दिनुभयो। सडक भाँसिने क्रममा फसेको लु 1 ख 5827 नम्बरको एउटा मालवाहक ट्रक तानेर हटाइएको छ। पूर्ण रूपमा राजमार्ग सुचारू गराउन नारायणघाट बुटोल सडक विस्तार आयोजनाले मर्मतको काम गरिरहेको छ। गत वर्ष पनि सोही स्थानमा सडक भाँसिँदा 2 दिनसम्म राजमार्ग सुचारू हुन सकेको थिएन। गत वर्ष पहिरोले भाँसिएको सडक मर्मत गरेर सुचारू गरिएको भए पनि यस वर्ष पानी पर्न थालेपछि सोही स्थानमा फेरि सडक भाँसिएको हो। नारायणघाट बुटोल सडक खण्डमा पानी पर्ने बित्तिकै सडक भाँसिने, पहिरो खस्ने र सडक चिप्लो हुने समस्याले पटक पटक यातायात सञ्चालनमा अवरोध हुँदै आएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गतको पाल्पा बुटोल सडक खण्ड गैराती परेको अविरल वर्षाका कारण बिहानैदेखि अवरुद्ध भएको छ। यो सडक खण्ड अन्तर्गतका विभिन्न ठाउँहरूमा पहिरो खसेका कारण सडक अवरुद्ध बनेको हो। यहाँका बुर्तिबागदेखि सिद्धाबाबा क्षेत्रसम्म विभिन्न ठाउँहरूमा पहिरो खसेका कारण बिहानैदेखि सडक अवरुद्ध रहेको जिल्ला ट्राफिक कार्यालयका प्रमुख प्रवीण आचार्यले बताउनुभयो। उहाँका अनुसार तिनाउ गाउँपालिका 3 दोभान सिद्धाबाबा मन्दिर नजिकै क्षेत्र जोरधारा र बर्तुन नजिकैका ठाउँमा ठूला साना पहिरो खसेका छन्। पहिरो हटाउने काम भइरहेको छ। बेला बेलामा पहिरो पन्छाएर एकतर्फी सवारी सञ्चालन गरे पनि निरन्तर वर्षा भइरहेकाले पहिरो खस्ने क्रम नरोकिएको ट्राफिक प्रमुख आचार्यले बताउनुभयो। उहाँले पहिरोका कारण सयौं गाडी रोकिएको बताउनुभयो। राजमार्ग बन्द भएपछि उत्तर दक्षिण राजमार्गका सबै सवारी साधन ठप्प छन्। पहिरोले सडक अवरुद्ध भएपछि स्याङ्जा, पोखरा, बागलुङ, गुल्मी, अर्घाखाँची तथा जिल्लाकै विभिन्न स्थानमा आवत जावत गर्ने सवारी साधन बाटोमै रोकिएका छन्। यसअघि पनि राजमार्गको दोभान क्षेत्रमा पहिरो खस्दा पटक पटक सडक अवरुद्ध भएको थियो। मंगलबार पहिरो खसेर मोटरसाइकल बगाउँदा एकजनाको मृत्यु र एकजना घाइते भएका थिए। सुनमा लगाइएको 2% विलासिता कर र बहुमूल्य पत्थर जटित गहनामा लगाएको 13% भ्याट हटाउने माग गर्दै आन्दोलनमा रहेका सुनचाँदी व्यवसायीले बुधबार देशैभरि मोटरसाइकल र्याली निकालेका छन्। असार 13 गतेदेखि आफ्ना सबै पसल व्यवसाय बन्द गरेर आन्दोलनमा रहेका सुनचाँदी व्यवसायीले गत बुधबारबाट रिले अनसन समेत सुरु गरेका थिए। बुधबार विभिन्न नारा लगाउँदै मोटरसाइकल र्याली प्रदर्शन गरेका हुन्। उता नेपालगञ्ज सुनचाँदी व्यवसायी संघ बाँकेका अध्यक्ष सलाहुद्दिन जसगढले ठूलो संख्यामा मोटरसाइकलमा निस्केका व्यवसायीले नाराबाजीसहित नेपालगञ्ज, खजुरा र कोहलपुर नगर परिक्रमा गरेको बताउनुभयो। सोही क्रममा व्यवसायीले आन्तरिक राजस्व कार्यालय अगाडि केही बेरसम्म नाराबाजी गरेको पनि संघले जनाएको छ। आन्दोलित व्यवसायीहरूले यसअघि जिल्ला प्रशासन कार्यालयमा धरना दिएका थिए। देशभरका सुनचाँदी व्यवसायीले नयाँ करको विरोधमा प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त खेलाडी र सम्बन्ध शिक्षक तथा व्यवस्थापकलाई सम्मान र पुरस्कार प्रदान गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा युवा तथा खेलकुद मन्त्रालयद्वारा आयोजित कार्यक्रममा गएको कार्तिक 7 देखि 12 गतेसम्म जापान उसु ताइजी महासंघको आयोजनामा जापानमा भएको तेस्रो थाउलो विश्वकपमा काँस्य पदक विजेता विजय सिन्जालीलाई प्रधानमन्त्री ओलीले 65 लाख रुपियाँ पुरस्कारसहित प्रमाणपत्र प्रदान गर्नुभयो। यस्तै गएको फागुन 20 देखि 25 गतेसम्म इरानमा भएको छैटौं एसियन कबड्डी च्याम्पियनसिप महिलातर्फ काँस्य पदक विजेता मनमती विष्ट सहितलाई 1,50,000 रुपियाँका दरले पुरस्कार प्रदान गर्नुभयो। त्यसै असोज 20 देखि 26 गतेसम्म श्रीलङ्कामा भलिबल संघको आयोजनामा श्रीलङ्कामा भएको काभा U20 पुरुष भलिबल च्याम्पियनसिपमा रजत पदक विजेता अर्जुन नेपाली सहितले 3 लाख रुपियाँका दरले पुरस्कार पाएका छन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को व्यवस्था बमोजिम यही असार 9 गतेको मन्त्री परिषदको बैठकको निर्णयबाट खेलाडीहरूलाई सम्मान तथा नगद पुरस्कार प्रदान गरिएको हो। त्यस अवसरमा बोल्दै प्रधानमन्त्रीले खेल क्षेत्रको विकासका लागि उच्च प्राथमिकता दिएको बताउँदै लगनशील भई व्यावसायिक हिसाबले समर्पण भावका साथ खेल जगतमा रमाउन सके सफलता प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले आउँदो आर्थिक वर्षका लागि यस वर्षको भन्दा झण्डै दोब्बर बजेट विनियोजन गरेको र किर्तिपुरमा निर्माण भइरहेको क्रिकेट मैदानको काम झण्डै अन्तिम चरणमा पुगेसँगै देशको खेलकुद क्षेत्र उत्साहित भएको बताउनुभयो।